हेलो हाई, नमस्ते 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 अनि welcome छ लुकिन अफिसियल युट्युब च्यानलमा। र यतिखेरको बसाइमा चाहिँ म नवलपुर बिनयी त्रिवेणीको सर्दीमाथि गाउँमा आएको छु र यहाँ चाहिँ मैले देखिरहेको छु कि यहाँ गाउँको दाजुभाइहरूले यो बाटो मर्मत गर्दै हुनुहुन्छ। हातले यो कोदालो के के कस्तो कोदालो ल्याएर, किनकि यो दुःखको कुरा चाहिँ यो मलाई के लाग्यो भन्दा नि यो आजभोलिको जमानामा पनि यो मजदुरहरूले यो डोजरहरूको जमानामा पनि यो दाजुभाइहरूले आफै गर्दै हुनुहुन्छ र यहाँ गएर म के कुराहरू सोध्नेछु।
ढुङ्गा पल्टाउँदै यो आजभोलिको समयमा पनि यो डोजर मसिनहरू हुँदा हुँदै पनि यो मान्छेहरूले गर्नु परिरहेको छ। सो म यहाँ के कोही मान्छेहरूलाई सोध्नेछु।
हाम्रो यो
हेलो हजुर, नमस्ते, सन्चै आराम हुनुहुन्छ?
आरामै।
सो आज तपाईँहरू यहाँ बाटो खन्दै हुनुहुन्छ है?
हजुर हजुर।
सो यो मसिनहरूको जमानामा पनि किन त नि यस्तो हातले अनि यस्तो झारा लाउने?
अस्ति न यो बारेमा चाहिँ हाम्रो अस्ति नै चाहिँ गाउँपालिकाबाट एउटा जेसिबी आएको थियो सानो खाले चक्कावाला।
हजुर हजुर।
त्यो आउने क्रममा चाहिँ उहाँले ड्राइभर चाहिँ म सक्दिनँ भनेर उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो, मेरो जागिरै जान्छ भन्ने कुरा गर्नुभयो।
अह
हो त्यो कारणले गर्दा हाम्रो जेसिबी ड्राइभरलाई फर्काइयो र जेसिबीलाई तेलको अबुकले गर्दा हाम्रो स्थानीयबाट 50 लिटर जेसिबीमा तेल पनि हालेको, त्यो पनि काम भएन र उहाँले मेरो जागिर जान्छ भन्ने हिसाबले सानो स्तरको कर्मचारीको जागिर किन खाने हो र जेसिबी भाँचियो भने त भन्ने हिसाबले फर्काइयो।
हो। अह अह
र त्यो हिसाबले गर्दाखेरि अहिले हामी चाहिँ तपाईँको यो वार्ड नम्बर साबिक धुरकोट वार्ड नम्बर 5 र अहिले बिनयी त्रिवेणी वार्ड नम्बर 5 को सबसे कुना यो हाम्रो चिडिया धोबले टिन्दुमै लगायतका स्थानीय जनताहरू आएर चाहिँ हामी यहाँ यो परापुरको कालको यो डोजर हामीलाई यसलाई डोजर भनेर यहाँ नामाङ्करण गरियो आज।
हजुर। अह
हेर्नुहोस् यो डोजर, यसले ठुल्ठुलो डोजरले पल्टाउनु नसक्ने ढुङ्गा पल्टाएपछि डोजरभन्दा ठुलो भयो हाम्रो गाउँको लागि, होइन?
हजुर हजुर हजुर। अह अह सही कुरा हो।
त्यही कारणले गर्दाखेरि हामी र यो अघि नै भर्खर पनि बिरामी लिएर जानुभयो, अस्ति पनि बिरामी लिएर गयो हामी, ढोगडा बोक्न पर्ने यो जमानामा हेर्नुहोस् त अहिले यहाँ तपाईँको टावर नटिप्ने अर्को अब टावर पनि टिप्दैन।
अह अह ए भनेपछि टावर पनि टिप्दैन है?
अब हामी चाहिँ नि अब विदेश गइन्छ, साथीहरू भाइसँग भेट भइन्छ, टावर टिपेन भन्दाखेरि ओहो कस्तो खाले भन्दाखेरि हामीले लाजले पनि बिजुली गएको छ लाइन गएको छ भनेर चाहिँ तर्काउनु पर्ने अवस्था।
अह अह अह
अनि अहिले हामी स्थानीयवासीले यसरी जुटेर आइयो। अब डोजरले खन्न नसकेको बाटो अब हामीले छिचोल्यो।
अह
अब यस अब छैन, धेरै छैन हाम्रो, हामी स्थानीयवासी एकजुट भएर हामी काम गरे हो। त्यो हिसाबले गर्दाखेरि हामीलाई चाहिँ यस्तो यो जमानामा दसैँ आइसक्यो, दसैँको मुखमा चेलीबेटी आउनुहुन्छ टाढाबाट, ओहो कस्तो ठाउँमा तपाईँहरूको यो जमानामा पनि, यो जमानामा पनि तपाईँहरूको कस्तो ठाउँमा घर हेर त, डोजर नजाने ठाउँमा, बिजुली नजाने ठाउँमा, लाइन नजाने ठाउँमा।
अह हजुर हजुर। अह त्यही त नि। अह
र बिजुली त 5 वर्ष अगाडि आएको थियो, बिजुली अब निरन्तर भइरहेछ, त्यसलाई अब दोष नदिउँ।
अह
र बाटोको र टावरको त समस्या, अब बिरामी भयो भने स्ट्रेचरमा बोकेर लानुपर्ने समस्या अहिले।
हो। अह
घर कहाँ हो भन्दाखेरि सर्दी, बिनयी त्रिवेणी, नवलपुर, तर अहिले पहाडको जति पनि हामीलाई ऊ छैन।
अँ अँ अह
ल हेर्नुहोस् यी अब यी घाउ डोकोमा यी सामान लिन हाम्रो स्थानीयवासीहरू गइरहेछन्।
अह ए ए ए ए कति गाह्रो है।
ल हेर्नुहोस् त यो जमानामा, अस्ति नै पनि हाम्रो तपाईँको अब त्यो आउँदाखेरि, अब त्यो डोजर आउँदाखेरि राम्रो यति खनिदिएको भए, हाम्रो ठुल्ठुलो ढुङ्गा मात्रै पन्साइदिएको भए अरू त हामी बनाइहाल्थ्यौँ त्यो।
अह एकदम एकदम। अह
आखिर आज डोजर पनि नआएर हाम्रो स्थानीय त्यो अघि नै देखायो नि बुलडोजर, त्यो हाम्रो काठको, त्यसले गर्दाखेरि हामी यत्रो जनता एकजुट भएपछि यस्तो गऱ्यौँ।
अह
ल हाम्रो समस्या ल।
ए भनेपछि तपाईँहरूले वडा अध्यक्षलाई त्यो भोट हालेर जुताउनुहुन्छ अनि त्यो चाहिँ के को लागि त?
अनि वडा अध्यक्ष त अब वडा अध्यक्षको पनि अहिले पावर भन्नाले वडा अध्यक्ष तल लेभलमा हुनुहुन्छ, माथि लेभलमा अब गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ।
अह अह
गाउँपालिका अध्यक्ष डोजर पठाउनु भयो र ड्राइभरले म सक्दिनँ हजुर, यो भाँचिन्छ यो भाँचिन्छ भनेर डोजर फर्काउनु भयो।
अह अह
त्यही कारणले वडा अध्यक्ष पनि अघि नै हेर्न आउनु भएको थियो, अब यसो अब यो गरम भनेर एकछिन बस्नुभयो, स्थानीयसँग घुलमेल गरेर जानुभयो।
अह
अब यही हो गुनासो ल हाम्रो। अब अन्य त अनि अरू साथीहरूसँग पनि गुनासो लिनुहोस्।
हस् त हुन्छ ल। सो साथीहरू, तपाईँहरूले उहाँ दाईको गुनासो सुनिसक्नु भएको छ। मलाई पनि एकदमै नरमाइलो लाग्यो। आजभोलिको जमानामा पनि यो मसिनले खन्नुपर्ने बेलामा पनि यस्तो मान्छे घर घरबाट उठेर यस्तो झारा गर्नु परिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सो म यतातर्फ जाँदैछु अनि यहाँ एकजना दाईलाई के कुराहरू सोध्नेछु। हजुर दाई नमस्ते, भन्नु न केही गुनासोहरू छ भने भन्नु नि त,
मलाई होइन। अब गुनासो त के गर्ने, योभन्दा गुनासो कति गुनासो गर्ने हो। अस्ति जेसिबीमा हामीले जेसिबीमा तेल सकियो भन्दा हामीले 50 लिटर तेल हालेछौँ।
भन्नु न, अझै भन्नु। अह
तेल हालेर अब त्यो म बफ्रे बफ्रे मतलब यो ढुङ्गा पन्छ्याउन सक्दिनँ भनेर त्यो चाहिँ
जेसिबीले पनि है त्यस्तो भन्छ, जेसिबीको जेसिबी।
अब जेसिबीले अनि मलाई रिसै उठ्यो, त्यस्ता त अब जेसिबी किन किन्ने, त्यो काम गर्न नसक्ने जेसिबी यो पालिकाको अध्यक्ष जस्तो भएर किन किन्ने भनेर म रिस पनि उठ्यो मलाई।
ओहो। अह अह
अब त्यो अब अरू मलाई भन्नु केही छैन। अब हामीले अब त्यो जेसिबीले बाटो नखन्ने भनेपछि अब त्यो 50 लिटरको पैसा दिनु पर्यो पालिकाले, त्यति मात्रै हो।
अह ए भनेपछि तपाईँको पकेटबाट पैसा गएको छ।
एकदम गएको छ।
एकदम बहुत नराम्रो भयो।
50 लिटर तेलको पैसा खुरुखुरु पाउनु पर्यो।
अह पाउनु पऱ्यो, त्यो त 100% पाउनु पऱ्यो।
ल त्यति मेरो भनाइ त्यति हो।
ओके हुन्छ त।
दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो होला यो सोझा साझा सिधा जनताहरूको गुनासो। र भिडियो अन्तिमसम्म हेरेर च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर यो हाम्रो देश नेपालको नेताहरू कहाँ पुगोस् र उनीहरूले बुझोस्, यो भिडियो हेरोस् र यो बाटोको बारेमा यो छानबिन गरोस्। सो त्यही हो यो गाउँले दाजुभाइहरूको गुनासो पनि। ओके दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।